Praise God for the leaders in this church.
अनि हामी प्रभुलाई धन्यवाद दिन्छौँ यो मण्डलीका अगुवाहरूको निम्ति।
And thank God for all of you as well,
अनि प्रभुलाई पनि धन्यवाद दिन्छौँ, तपाईँहरू सबै यहाँ उपस्थित हुनुभएको छ।
that you continue to be faithful to build God's church here.
अनि तपाईँहरू लगातार परमेश्वरको मण्डली स्थापना गर्न तपाईँहरू सधैँ चाहिँ विश्वासयोग्य हुनुहुनेछ।
I like this new background.
अनि उहाँलाई यो नयाँ पृष्ठभूमि चाहिँ साह्रै मन पर्यो अरे।
Every few months you change new background, very nice. We give a round of applause to all the people who work hard, decorate the place, make the church look nice.
अनि त्यो धेरै मेहनत गरेर यो जुन चर्चलाई चाहिँ असल स्वरूपमा ल्याउनु हुने सबैको निम्ति हामीले ताली बजाएर धन्यवाद दिनेछौँ।
I must see Pastor Bhupesh.
अनि पास्टर भूपेशलाई पनि हामी जय मसीह भन्न चाहन्छौँ।
Yes. Okay. Where is he? He's there. Wow. Now, I want to praise God that I can come here to share with all of you today.
अनि प्रभुलाई धन्यवाद छ कि उहाँ आज यहाँ उपस्थित भएर प्रभुको वचनबाट तपाईँहरूलाई केही कुराहरू बताउन सक्नुभएको छ।
I just came from the airport.
अनि उहाँ चाहिँ भर्खरै एयरपोर्ट विमानस्थलबाट चाहिँ आउँदै हुनुहुन्छ।
How long do you drive from airport to come here?
40-50 minutes.
50 minutes. Huh? I drive 30 minutes.
उहाँ 30 मिनटमा चाहिँ कुद्नु भयो अरे। Very fast, so make sure no सामान।
Because I went the wrong way just now.
किनभने उहाँ चाहिँ गलत बाटो चाहिँ प्रवेश गर्नुभएछ होइन।
God asked me go Klang, but I think I want to go Nepal.
अनि प्रभुले चाहिँ उहाँलाई क्लाङ चाहिँ पठाउनु हुँदै थियो, तर उहाँ चाहिँ नेपाल जाने विचारमा
So I drive to airport.
उहाँ चाहिँ एयरपोर्टतिर लाग्नु भएछ।
Then I come back here now, Klang.
अनि उहाँ चाहिँ एयरपोर्टबाट फेरि क्लाङतिर उहाँ फर्किनु भयो।
Or maybe the devil don't want me to share with you today.
अनि हुनसक्छ होइन, दुष्टले चाहिँ तपाईँहरूको माझमा जुन वचनहरू उहाँ बाँड्दै हुनुहुन्थ्यो त्यसलाई रोक्न चाहन्थ्यो।
But thank God our Jesus is greater.
अनि प्रभुलाई धन्यवाद होस्, हाम्रो प्रभु येशू चाहिँ महान हुनुहुन्छ।
I can still come and share with you.
त्यसकारण उहाँ यहाँ आउन सक्षम हुनुभयो र उहाँले चाहिँ तपाईँहरूलाई परमेश्वरको वचनको बारेमा बताउनुहुनेछ।
I want to start by asking you a question.
अनि उहाँले चाहिँ एउटा प्रश्न सोधेर चाहिँ सुरु गर्नुहुनेछ।
How did you hear about Jesus?
अनि तपाईँले चाहिँ येशूको बारेमा कसरी सुन्नुभयो?
Who shared with you about Jesus?
अनि तपाईँलाई येशूको बारेमा कसले बताउनु भयो?
Your family shared with you?
तपाईँका साथीहरूले?
Who hear your Jesus from your family?
कसले चाहिँ परिवारको माध्यमबाट येशूको बारेमा थाहा पाउनुभयो?
Father, mother, from your auntie, your uncle, your relatives, they share with you? From your family?
तपाईँहरूको आफन्तबाट सुन्नु भएको येशूको बारेमा?
Okay. Praise God. Who hear Jesus from your friend?
अनि हाम्रो आफ्नो साथीबाट येशूको बारेमा सुन्नु भएको, साथीबाट।
Your friend. Your friend share Jesus with you. Amen. Praise God.
Okay, प्रभुलाई धन्यवाद।
Who get to know Jesus? Maybe you have a dream about Jesus.
अनि येशूको बारेमा तपाईँले सपना दर्शन देखेर चाहिँ येशूलाई चिन्नु भएको कोही हुनुहुन्छ?
Anyone know Jesus through a dream?
तपाईँको सपनाद्वारा चाहिँ तपाईँले येशूलाई चिन्नु भएको कोही हुनुहुन्छ?
No? Okay. But many, many people, they came to know Jesus through a dream.
अनि धेरै मानिसहरूले चाहिँ आफ्नो सपनाद्वारा पनि येशूलाई चाहिँ चिन्नु भएको छ, जुन सम्भव छ।
Possible. Yeah? God's angel appeared to Joseph in a dream.
अनि योसेफको जीवनमा चाहिँ परमेश्वरको एउटा स्वर्गदूत उपस्थित हुनुभएको थियो।
You can dream.
तपाईँहरूले पनि सपना देख्न सक्नुहुन्छ,
Okay? But don't dream now, okay?
तर अहिले चाहिँ नदेख्नुहोस् सपना, अहिले सुन्नुहोस्।
Now listen to preaching.
अहिले चाहिँ यो जुन प्रचार चाहिँ तपाईँहरूले सुन्नुहोस्,
Tonight you can dream.
तर आज राति तपाईँहरूले चाहिँ सपना देख्न सक्नुहुन्छ।
May God give you a good dream. Dream about God tonight. Amen.
अनि परमेश्वरले तपाईँलाई असल चाहिँ एउटा सपना दिनुहुनेछ।
Dream of angels.
अनि स्वर्गदूतहरूको सपना, अनि परमेश्वरको स्वर्गदूतहरूको।
God's angel. I come to know Jesus through my auntie.
अनि उहाँले चाहिँ उहाँको एउटा आन्टीबाट चाहिँ येशूको बारेमा सुन्नुभयो सुसमाचार।
We know Jesus because someone shared with us.
अनि हामीले येशूको बारेमा जान्दछौँ जब कोही व्यक्तिले हामीलाई उहाँको बारेमा बताउनुहुन्छ।
But do you know there's one person who wants to tell us about Jesus?
अनि त्यहाँ एकजना मानिस हुनुहुन्छ जसले येशूको बारेमा हामीलाई बताउन चाहनुहुन्छ।
There's one person who wants to tell us about God, about love himself.
अनि त्यहाँ एकजना मानिस हुनुहुन्छ जसले चाहिँ परमेश्वरको प्रेमको बारेमा उहाँले बताउनुहुनेछ।
He wants us to know him.
उहाँ चाहनुहुन्छ कि हामी उहाँलाई चिनौँ।
He revealed himself to us.
अनि उहाँ आफैले आफैलाई प्रकट गर्नुभयो।
And that person is none other than God himself.
अनि उहाँ चाहिँ अरू कोही हुनुहुन्न तर स्वयं परमेश्वर हुनुहुन्छ।
The Bible says we love because God first loved us.
अनि किन बाइबलले भन्दछ हामीले परमेश्वरलाई प्रेम गर्नुहुन्छ? किनभने पहिला उहाँले चाहिँ हामीलाई प्रेम गर्नुभयो।
We know Jesus because it is God who first reached out to us.
अनि हामी चाहिँ येशूलाई चिन्दछौँ किनभने उहाँले पहिला हामीलाई चाहिँ खोज्नुभयो।
Even though you say you believe in Jesus,
अनि तपाईँले येशूमा विश्वास गर्छु भन्नुभए तापनि,
but it was the Holy Spirit that touched your heart first.
तर त्यहाँ चाहिँ पवित्र आत्माले चाहिँ तपाईँको हृदयलाई पहिला छोएको हुन्छ।
God is the one who used your friend to share with you about Jesus.
अनि परमेश्वरले तपाईँका मित्रहरूलाई प्रयोग गरेर येशूको बारेमा बताउनलाई उहाँले चुन्नुहुन्छ।
So we are thankful to God.
अनि हामी परमेश्वरप्रति धन्यवादी हुनुपर्दछ।
We know Jesus not because we are good,
हामीले येशूलाई चिन्नुको अर्थ हामी असल भएर होइन, किनभने उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले।
but because God loves us. God first loved us.
उहाँले चाहिँ परमेश्वरले चाहिँ पहिला प्रथम हामीलाई प्रेम गर्नुहुन्छ।
God first reached out to us.
अनि उहाँ पहिला हामी कहाँ आइपुग्नु भयो हुन्छ।
God loves us. He wants us to know Him.
अनि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, त्यसकारण उहाँ चाहनुहुन्छ हामी पनि उहाँलाई जानौँ र चिनौँ।
God took the initiative. He took the first step.
अनि परमेश्वरले चाहिँ त्यो एउटा अगुवाई लिनुभयो कि उहाँले चाहिँ पहिलो पाइला हामीतिर चाल्नुभयो।
He sent His Son to this earth.
अनि उहाँले आफ्नो पुत्रलाई यो संसारमा चाहिँ पठाउनु भयो।
God became man
परमेश्वर चाहिँ मानिसको रूपमा आउनुभयो
to identify with man
अनि उहाँ चाहिँ मानिसहरूलाई पहिचान गर्नको लागि,
so that we can see, we can hear, we will know about God.
त्यसकारण हामी देख्न सक्छौँ, हामी सुन्न सक्छौँ परमेश्वरको बारेमा।
Now I want to give you one example today, how God wants to show Himself to us.
अनि आज तपाईँहरूलाई एउटा उदाहरण दिनुहुन्छ कसरी परमेश्वरले आफैले आफैलाई प्रस्तुत गर्नुभयो।
God used many ways to reach out to us.
अनि परमेश्वरले धेरै माध्यमहरूको प्रयोग गर्नुहुन्छ उहाँ चाहिँ हामीसम्म आइपुग्नको निम्ति।
One of the way God reached out to us is through His creation.
अनि एउटा चाहिँ माध्यम परमेश्वर हामीसम्म आइपुग्नु चाहिँ उहाँको सृष्टि हो।
The psalmist in Psalms chapter 19, we can look at the scripture. Can we have the slide? Psalms 19.
भजन सङ्ग्रह 19 हेऱ्यौँ भने,
Do we have the slide? Slide Psalms 19, you can show, right? In Psalms 19,
भजन सङ्ग्रह 19मा तपाईँले हेर्नुभयो भने
Psalms 19, yeah, Psalm 19, the psalmist talks about God is speaking to us.
त्यो स्लाइड होइन, स्लाइड अर्को भयो। अनि त्यसमा भजन सङ्ग्रह 19 1देखि 4मा परमेश्वर चाहिँ हामीहरूसँग बोल्नु भएको छ भन्ने कुरा बताइएको छ।
His voice, His all heavens, all of God's creation
उहाँको स्वर, उहाँको आवाज अनि उहाँको स्वर्ग अनि परमेश्वरको पुरै सृष्टि
is speaking to us.
जसले हामीहरूसँग बोल्दछन्।
He created the sun,
उहाँले चाहिँ सूर्यलाई सृष्टि गर्नुभयो, उहाँले ताराहरूको सृष्टि गर्नुभयो, उहाँले चाहिँ ज्योतिको सृष्टि गर्नुभयो
He created the star, He created light to speak to us.
जुनद्वारा हामीसँग बोल्नको निम्ति।
So that when we look at the light, we will know this is God.
अनि जब हामी त्यो उज्यालोलाई अथवा प्रकाशलाई हेर्छौँ, हामी जान्दछौँ परमेश्वर हामीसँग बोल्नुहुन्छ।
So if you read Psalm 19, verse 1, all the way down to verse 8,
अनि जब हामी भजन सङ्ग्रह 19को 1देखि 8सम्म हामी अध्ययन गर्छौँ, पढ्छौँ भने,
you can see that God wants to reveal Himself to us.
अनि परमेश्वरले आफैले आफैलाई हाम्रो माझमा प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने कुरा हामी जान्दछौँ।
He wants to show us Himself.
अनि उहाँले आफैलाई त्यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ।
Do we have the English one?
अङ्ग्रेजीवाला छ,
English? Okay. Oh, it's all Nepali only. It's okay.
English one is
No problem. You can read Psalm 19, all right? I just give you on your own, or you can read in Nepali.
19
Come.
1 2।
8, right? Is it 8? Yeah.
Okay, म पढ्दैछु भजन सङ्ग्रह 19 1देखि 8सम्म। प्रकृतिमा परमेश्वरको महिमा र उहाँको व्यवस्था। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन भनेर लेखिएको छ। 1मा, आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ र तारा मण्डलले उहाँका हातको सिपको घोषणा गर्छ। हरेक दिन तिनीहरूले वार्तालाप गर्छन् र हरेक रात तिनीहरूले ज्ञानको प्रदर्शन गर्छन्। कुनै बोली छैन र भाषा छ जहाँ तिनीहरूको स्वर सुनिँदैन। तिनीहरूको स्वरले सारा पृथ्वी गुन्जयमान छ। तिनीहरूका शब्द पृथ्वीको सीमान्तसम्मै पुगेको छन्। उहाँले आकाशका सूर्यको निम्ति एउटा वासस्थान बनाउनु भएको छ। ऊ विवाह मण्डपबाट निस्केको दुलहा जस्तै छ, एकजना विजेता झैँ जो आफ्नो दौड।
Verse 4. What? Up to verse 4, sorry, enough.
Okay.
Okay?
Yeah.
So you can look at verse 1 to verse 4 in Psalms 19.
अनि भजन सङ्ग्रह 19 1देखि 4सम्म हामीले भर्खरै अध्ययन गऱ्यौँ।
It says, the heaven declare the glory of God.
अनि स्वर्गले चाहिँ परमेश्वरको महिमाको घोषणा गरेको छ।
God declared to us God's glory.
अनि परमेश्वरले आफ्नो महिमाको घोषणा हाम्रो माझमा गर्नुभएको छ।
We Christians should also go and declare God's glory to other people.
अनि हामी इसाईहरूले पनि परमेश्वरको त्यो महिमा अन्य मानिसहरूमा चाहिँ घोषणा गर्नु जरुरी छ।
Amen.
Amen.
You know the meaning of declare?
अनि तपाईँलाई यो जुन घोषणा गर्नुको अर्थ थाहा छ?
That means you tell people, hey, Jesus is alive.
अनि यसको अर्थ हो मानिसहरू हो येशू ख्रीष्ट जीवित हुनुहुन्छ भनेर उनीहरूलाई बताउनु।
God loves you.
अनि उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ भनेर बताउनु।
You don't keep quiet when you declare.
अनि त्यो घोषणा गर्दा तपाईँहरू चुपचाप नरहनुहोस्।
You don't keep the message to yourself.
अनि त्यो जुन सन्देश तपाईँ आफै भित्र नराख्नुहोस्।
You are not shy to declare.
अनि त्यो घोषणा गर्न तपाईँ नलजाउनुहोस्।
But God, He declared to everybody
अनि परमेश्वरले प्रत्येक मानिसहरूलाई सबैलाई चाहिँ त्यो घोषणा गर्नुभयो।
that I am your God.
उहाँले भन्नुभयो, म तिम्रो परमेश्वर हो, म हुँ जसले तिमीलाई सृष्टि गरेको छु, म तिमीलाई प्रेम गर्छु, ममा फर्क, ममा फर्क, मलाई चिन, तिम्रो आँखा खोल, म तिम्रो असल परमेश्वर हुँ, पैसा होइन।
I'm the one who created you. I love you. Come back to me. Come back to me. Know me. Open your eyes. I am your real God. Not money. Not your bank account.
तपाईँको ब्याङ्कको बचत चाहिँ परमेश्वर होइन, तपाईँको काम चाहिँ परमेश्वर होइन, तपाईँको मालिक पनि तपाईँको परमेश्वर होइन।
Not your job. Not your boss. Your boss don't love you.
तिम्रो मालिकले चाहिँ तपाईँलाई प्रेम नगर्न सक्छ,
Your boss didn't die for you.
तपाईँको मालिक तपाईँको निम्ति मर्न सक्दैन,
But my son died for you.
तर मेरो पुत्र तिम्रो निम्ति मरेको छ भनेर परमेश्वरले भन्नुहुन्छ।
So God declare.
परमेश्वरले त्यो कुरा घोषणा गर्नुभएको छ।
When you declare, it's like you go up to the roof.
अनि जब तपाईँले यो घोषणा गर्नुहुन्छ अनि तपाईँले आफैलाई चाहिँ माथि छानाको माथि भएको महसुस गर्नुहुनेछ।
You know the roof, right, of this building. You go up there and you tell everyone declare that God loves you.
अनि जब तपाईँ घोषणा गर्नुहुन्छ, तपाईँ माथिको स्थानबाट चाहिँ घोषणा गर्नुहोस् कि सबैजनाले देखोस् र सुनोस्।
So tomorrow you go to your company.
अनि भोलि तपाईँ आफ्नो कम्पनीमा गएर
Then you declare to everybody, you say, Christmas is coming.
अनि तपाईँले सबैलाई भन्नुहोस् क्रिसमस आउँदैछ, मेरो चर्चमा आउनुहोस्।
Come to my church. And everyone say, Amen.
अनि सबैले भन्नुहोस् आमेन।
Amen. So tomorrow you go to your office and you declare to your boss, Jesus loves you.
अनि आफ्नो अफिसमा गएर भन्नुहोस् आफ्नो मालिकलाई कि परमेश्वरले चाहिँ तपाईँलाई प्रेम गर्नुहुन्छ।
Amen.
आमेन।
So you look at the words used in Psalms 19, right? The word used like declare.
अनि तपाईँले चाहिँ यो भजन सङ्ग्रह 19मा तपाईँले हेर्नुहुन्छ कि उहाँले चाहिँ घोषणा गर्नुहुन्छ भन्ने विषयमा।
It uses words like God will give the knowledge, He will give the revelation.
अनि उहाँले चाहिँ हामीलाई ज्ञान र प्रकाश दिनुहुन्छ।
So God is showing Himself. He's speaking to us. Verse 3 says, He will speak to us.
अनि 3 पदले भन्दछ उहाँ हामीसँग कुरा गर्नुहुन्छ।
God is speaking to us.
अनि परमेश्वर हामीसँग बोल्नुहुन्छ,
But sometimes we are not hearing.
तर के कुनै समयमा चाहिँ हामी त्यो उहाँको आवाजलाई सुन्दैनौँ।
But God is actually shouting to us.
अनि तर वास्तवमा परमेश्वर हामीसँग चाहिँ एकदम चिच्याइ चिच्याइ भन्दै हुनुहुन्छ।
God is calling you, come, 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 come.
अनि परमेश्वरले ठुलो आवाजमा चाहिँ तपाईँ हामीलाई बोलाउँदै हुनुहुन्छ।
God is speaking.
अनि उहाँ बोल्दै हुनुहुन्छ।
But we cannot hear.
तर हामी त्यो उहाँको स्वरलाई चाहिँ कहिलेकाहीँ हामी सुन्न सक्दैनौँ, हामीले देख्न सक्दैनौँ उहाँलाई।
We cannot see. So God wants all of us today, brothers and sisters, we want to learn like God, to be like God.
अनि तपाईँ हामी पनि परमेश्वर जस्तै हुन सिक्नुपर्छ।
How God is reaching out to us.
अनि कसरी परमेश्वर तपाईँ हामीसँग उहाँ चाहिँ आइपुग्नु भएको छ भन्ने कुरा।
I want us to look at one example today.
आज हामी एउटा उदाहरण हेर्नेछौँ।
Example of Abraham, the story of Abraham.
अनि अब्राहमको चाहिँ नि हामी कथालाई चाहिँ हेर्नेछौँ।
In the story of Abraham in Genesis chapter 15,
अनि उत्पत्तिको 15 अध्यायमा हामी जब अब्राहमको चाहिँ विषयमा हेर्नेछौँ,
Paul referred to Abraham's story in the book of Galatians.
अनि गलातीको पुस्तकमा चाहिँ पावलले अब्राहमको कुरालाई चाहिँ त्यहाँ उनले सम्झेका छन्।
Okay? You go to Galatians first.
तपाईँ गलातीको पुस्तकमा जानुहोस्।
Later we go back to Genesis 15.
अनि पछि हामी उत्पत्ति 15मा चाहिँ हामी जानेछौँ।
It says in Galatians chapter 3, verse 6.
अनि 3:6मा चाहिँ भनिएको छ, गलाती 3।
Yeah, he says that, so Abraham believed God and it was credited to him, verse 6, as righteousness.
अनि यहाँ भनिएको छ, अब्राहमलाई नै हेर, उनले परमेश्वरमा विश्वास गर्थे र यो उनको निम्ति धार्मिकता गरिएको थियो।
Verse 7 says, it says, understand then that those who have faith are children of Abraham.
यसकारण तिनीहरूले यो जान कि जस जसले विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान हुन्।
Scripture foresaw that God would justify the Gentiles by faith and also announce the gospel in advance to Abraham.
अनि Is it you reading the verse or explaining it?
Yeah, I'm reading the verse.
Okay. परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ भने धर्मशास्त्रले पहिलेदेखि नै देखेर अब्राहमलाई तँमा नै सबै जातिले आशिष पाउनेछन् भन्ने सुसमाचार अघिबाटै सुनायो।
Now, in Galatians chapter 3, verse 7, it says here that God announced the gospel to Abraham.
अनि 7 अध्यायले भन्दछ कि परमेश्वरले चाहिँ त्यो सुसमाचार चाहिँ अब्राहमलाई सुनाउनु भयो।
Now, ask yourself this question.
Galati 3। अब तपाईँहरूले आफैलाई प्रश्न सोध्नुहोस्।
How did God announce the gospel to Abraham?
अनि तपाईँले आफैलाई सोध्नुहोस्, परमेश्वरले त्यो सुसमाचार अब्राहमलाई चाहिँ कसरी प्रकट गर्नुभयो?
Who shared Jesus to Abraham?
अनि यीशुको बारेमा अब्राहमलाई चाहिँ कसले बतायो?
How did Abraham know about the story of Jesus?
अनि अब्राहमले चाहिँ यीशुको बारेमा कसरी थाहा पाए?
4,000 years ago,
4000 वर्ष अगाडि त्यहाँ चाहिँ बाइबल थिएन।
there were no Bible. Today we have Bible.
आज हामीसँग बाइबल छ।
You can read the Bible, you can know about Jesus.
अनि तपाईँले बाइबल पढ्नुभयो भने यीशुको बारेमा तपाईँले थाहा पाउनुहुन्छ।
But during Abraham's time, there's no Bible.
अनि अब्राहमको समयमा बाइबल थिएन।
But how did Abraham know about Jesus?
अनि कसरी चाहिँ अब्राहमले चाहिँ यीशुको बारेमा थाहा पाए?
Now, in here, Paul said that it is God who announced to Abraham about the gospel.
अनि पावलले भन्दछन् कि परमेश्वरले अब्राहमलाई चाहिँ यीशु ख्रीष्टको बारेमा बताउनु भयो।
Now, do you want to know how?
तपाईँले जान्न चाहनुहुन्छ कसरी?
Go back to the story in Genesis 15.
अनि हामी उत्पत्ति 15मा हामी जानुपर्नेछ।
So if you go back to Genesis 15, verse 5 to verse 6,
अनि उत्पत्ति 15को 5 र 6मा तपाईँ हेर्नुभयो भने,
God took Abraham outside of his tent
अनि परमेश्वरले अब्राहमलाई चाहिँ त्यो उनको पालभन्दा बाहिर लानुभयो।
and he asked him to look at the stars that is in the sky.
अनि परमेश्वरले भन्नुभयो कि आकाशतिर हेर त्यो ताराहरूलाई।
He says, if indeed, right, you can count all these stars. Now, he said to him, verse 5 to verse 6, This is going to be your offspring.
अनि त्यो ताराहरूलाई चाहिँ तिमी गर्न सक्छौ भने यिनीहरू चाहिँ तिम्रो चाहिँ के हुनेछन्, भावी सन्तानहरू हुनेछन् भनेर भन्नुभयो।
Now, most of us, when you read this story, you get a bit confused.
अनि धेरै हामी जब यो पढ्दछौँ हामी अलिकति अलमलमा पर्छौँ।
Because you're confused with another passage where God said, your descendants, Abraham, your descendant is going to be as many as the stars in the sky.
अनि उहाँले परमेश्वरले भन्नुहुन्छ अब्राहमलाई, तिम्रो भावी सन्तानहरू चाहिँ आकाशको ताराहरू जति नै धेरै हुनेछन् भनेर चाहिँ भन्नुहुन्छ।
But if you read this passage correctly, slowly, carefully,
अनि जब यो पदहरूलाई तपाईँले बिस्तारै र अलिकति ध्यानपूर्वक अध्ययन गर्नुहुन्छ भने
actually God is saying to Abraham, he said in verse 5, he says, so shall your offspring be.
अनि तेरा सन्तानहरू यति पनि यस्तै हुनेछन् भनेर चाहिँ भन्नुभएको छ।
It is not talking about many, many spiritual children.
अनि यो चाहिँ धेरै धेरै आत्मिकी सन्तानहरूको बारेमा होइन,
It's actually talking about one person.
तर यो वास्तवमा एउटा व्यक्तिको बारेमा भनिएको।
Your offspring. That through Abraham's line, he's going to give birth to an offspring, and that offspring is Jesus.
अनि अब्राहमको जुन वंशजबाट चाहिँ एउटा जुन सन्तान जन्मिँदै हुनुहुन्थ्यो त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ देखाउन खोजिएको छ।
Paul confirmed that. If you go back to Galatians.
अनि गलातीमा तपाईँले हेर्नुभयो भने पावलले यो कुरा चाहिँ निश्चित गरेका छन्।
Galatians 3:16.
अनि गलाती 3:16मा
Galatians 3:16, Paul says that this person that Abraham said about is actually Christ.
अनि तपाईँले यहाँ 3:16मा हेर्नुभयो भने अब्राहमलाई चाहिँ परमेश्वरले जुन कुरा भन्दै हुनुहुन्थ्यो त्यो चाहिँ येशू ख्रीष्टको बारेमा हो भनेर चाहिँ।
The promise that was given to Abraham is not talking about many seeds, but to only one seed.
अनि जुन प्रतिज्ञा चाहिँ अब्राहमलाई दिएको थियो त्यो चाहिँ धेरै बिउहरूको बारेमा चाहिँ होइन, सन्तानहरूको बारेमा चाहिँ होइन, तर एकजनाको निम्ति हो भनेर चाहिँ भनिएको छ।
And Paul said that seed is Christ.
अनि त्यो बिउ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
Okay? If you don't understand, never mind.
तपाईँले बुझ्नु भएन भने ठिकै छ,
If you get confused, never mind.
तपाईँ चाहिँ अलिकति अलमलमा पर्नुभयो भने पनि केही छैन,
Go back and study.
अनि तपाईँहरू गएर फेरि पढ्न सक्नुहुन्छ।
But let me summarize the story
तर त्यो स्टोरीलाई चाहिँ छोटकरीमा उहाँले भन्नुहुनेछ अनि सरल भाषामा, सरल तरिकाले।
in a simple way. What the Bible actually says is God tell Abraham, look at the sky,
अनि परमेश्वरले अब्राहमलाई आकाशमा हेर भन्नुभयो।
and God announced the gospel to him through the, what you see in the sky? You see stars.
अनि उहाँले चाहिँ सुसमाचार ताराहरूको माध्यमबाट भन्नुभयो।
Can you show the slide of a star? So that you know a little bit about stars.
त्यो स्लाइडमा चाहिँ ताराहरू छन्।
Now, today you don't see many stars in the city
अनि तपाईँले चाहिँ सहरहरूमा धेरै ताराहरू चाहिँ देख्नुहुन्न,
because there's too much of light pollution.
किनभने त्यहाँ धेरै चाहिँ
Too much of light, right?
प्रदूषण, धेरै लाइटहरूको प्रदूषणले गर्दा।
But if you go to the place that's far away from the city at night, you go and look at the sky, you can see the stars.
अनि तपाईँ सहरहरूभन्दा पर गएर चाहिँ रातिमा हेर्नुभयो भने तपाईँले धेरै ताराहरू आकाशमा देख्न सक्नुहुन्छ।
Who created the stars?
अनि कसले चाहिँ त्यो ताराहरू सृष्टि गर्नुभयो?
God is the one who created the star.
अनि परमेश्वर जो हुनुहुन्छ उहाँले नै त्यो सृष्टि गर्नुभएको हो।
Genesis chapter 1.
अनि उत्पत्ति 1 अध्यायमा
God said, let there be light.
अनि उहाँले भन्नुभयो यो चाहिँ उज्यालो होस्।
And God said, what is the purpose of the light?
अनि यो उज्यालो प्रकाशको चाहिँ उद्देश्य के हो?
One of the functions of the light is to be a sign.
अनि एउटा काम चाहिँ बत्तीको अथवा उज्यालोको के हो भने त्यो चम्किनु हो।
A sign is to Point you to somewhere.
अनि त्यो चम्किएर कतैतिर त्यसले चाहिँ तपाईँलाई देखाउँदै गरेको, निर्देशित गर्दै गरेको।
Just now coming here, I follow the wrong sign.
अनि जब उहाँ आउँदै हुनुहुन्थ्यो, उहाँले चाहिँ गलत जुन सङ्केतलाई चाहिँ पछ्याउनु भएको कारण
I'm supposed to follow the sign that say go to Klang.
अनि उहाँले चाहिँ क्लाङ जाने सङ्केतलाई चाहिँ पछ्याउनु पर्थ्यो,
But I follow the sign to go to Johor Bahru.
तर उहाँले चाहिँ जोहोर जाने सङ्केतलाई चाहिँ पछ्याउनु भयो।
So I follow the wrong sign.
अनि उहाँले चाहिँ गलत सङ्केतलाई पछ्याएको कारण
So God used the stars to tell Abraham about the gospel.
अनि परमेश्वरले यो ताराहरू अब्राहमलाई देखाउनु भयो र उहाँले चाहिँ अब्राहमलाई त्यो सुसमाचार बताउँदै हुनुहुन्थ्यो।
So when Abraham looked at the star,
जब उनले यो ताराहरूलाई हेरे अब्राहमले,
God tell him the story.
अनि परमेश्वरले उनलाई चाहिँ एउटा कथा भन्नुभयो।
Tell him about the story of Virgin Mary. I'm going to give Jesus through Virgin Mary.
अनि उहाँले चाहिँ कन्या मरियमको विषयमा बताउनु भयो, जसद्वारा चाहिँ उहाँले यीशु ख्रीष्ट दिँदै हुनुहुन्थ्यो।
So you have to study very hard to understand, right?
अनि तपाईँले चाहिँ यसलाई अलि कडा मेहनतको साथ अध्ययन गर्नुपर्छ यसलाई बुझ्नको निम्ति।
So how God announced the gospel to Abraham through the stars.
अनि कसरी चाहिँ अब्राहमलाई परमेश्वरले चाहिँ ताराको माध्यमबाट सुसमाचारको घोषणा गर्नुभयो त?
But you know the devil is very smart.
तर दुष्ट चाहिँ शैतान चाहिँ धेरै चलाक छ।
He wants to destroy the story of the gospel.
अनि उसले चाहिँ परमेश्वरको सुसमाचारको कुरालाई चाहिँ उसले नाश गर्न चाहन्छ।
He doesn't want the people to know about the story of Jesus.
अनि ऊ चाहन्छ कि परमेश्वरको बारेमा, येशू ख्रीष्टको बारेमा मानिसहरू नजानुन्।
That's why the devil come up with horoscope. You know horoscope? They look at the star to tell about the fortune about their life.
राशि तपाईँलाई थाहा छ यो के अरे
Like the fortune, right?
राशिहरू, अनि त्यसपछि त्यो सबै ग्रह नक्षत्र हेरेर मान्छेको चाहिँ भाग्य बताउने विषयमा थाहा छ, एस्ट्रोलोजी, राइट?
Yes, some astrology. Don't follow that.
त्यो कुरालाई चाहिँ तपाईँहरूले नपछ्याउनुहोस्।
But it's okay to study the star, but you don't let your life be determined by the star.
अनि तपाईँहरूले ताराको बारेमा अध्ययन गर्नु राम्रो हो, तर ताराहरूले तपाईँको भाग्यलाई निश्चित गर्नु चाहिँ राम्रो होइन।
You follow the Bible.
तपाईँले बाइबललाई चाहिँ पछ्याउनुहोस्, तपाईँले परमेश्वरलाई पछ्याउनुहोस्।
You follow God. Amen? But the original purpose of the star is to give the gospel message to Abraham.
अनि ताराहरूको चाहिँ वास्तविक उद्देश्य चाहिँ अब्राहमलाई चाहिँ सुसमाचार बताउनु हो।
Because Abraham, he never go to school.
अनि किनभने अब्राहम कहिले पनि विद्यालय गएका थिएनन्, अनि उनलाई थाहा थिएन कसरी पढ्ने, अनि कसरी लेख्ने थाहा थिएन।
He doesn't know how to read. He doesn't know how to write. There are many people like that, right?
धेरै मानिसहरू त्यस्तै छन् अहिले पनि।
Those people who live in the mountain. अनि जो मानिसहरू चाहिँ विकट स्थानमा Who live in the cave.
बस्नुहुन्छ, अनि गुफाहरूमा बस्नुहुन्छ,
Those people who don't have the Bible.
अनि त्यो मानिसहरूसँग जोसँग बाइबल छैन,
How can they know about Jesus?
उनीहरूले कसरी यीशुको बारेमा थाहा पाउने?
God is good.
परमेश्वर असल हुनुहुन्छ।
God also loved these people.
अनि ती मानिसहरूलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ।
God used His creation to speak to them.
अनि परमेश्वरले उहाँको सृष्टिलाई चाहिँ उनीहरूसँग बात गर्नको निम्ति सृष्टि गर्नुभयो, प्रयोग गर्नुभयो।
So you can see God's heart, brothers and sisters.
अनि दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको हृदयलाई तपाईँले बुझ्नुहोस्।
God wants to tell His love story to us.
अनि उहाँले आफ्नो प्रेमको चाहिँ एउटा कुरा तपाईँहरूसँग बाँड्न चाहनुहुन्छ।
God wants to tell us He loves us. Come back to Him.
अनि उहाँले चाहिँ भन्दै हुनुहुन्छ, उहाँले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ, उहाँतिर फर्किनुहोस्।
And if God wants to reach out to us, God also wants us, Christian, we already know Jesus, to go and reach out to other people.
अनि जसरी परमेश्वर तपाईँ हामीसम्म आइपुग्नु भएको छ, आउन चाहनुहुन्छ, त्यसरी नै हामी क्रिस्चियनहरू अन्य व्यक्तिहरू समक्ष हामी पुग्नुपर्छ सुसमाचार लिएर।
Those who already know the good news should not keep the good news to themselves.
अनि जसले चाहिँ तपाईँहरूले जसरी त्यो सुसमाचार पाइसक्नु भएको छ, त्यो आफैमा मात्रै नराख्नुहोस्।
Go and share this good news to your friend who don't know the good news.
अनि तपाईँहरूले चाहिँ आफ्नो मित्रहरू जसले सुसमाचार पाउनु भएको छैन उहाँहरूलाई बाँड्नुहोस्।
Amen?
Amen.
Share this good news to you, Your family.
अनि यो सुसमाचार आफ्नो परिवारहरूलाई बाँड्नुहोस्।
You found a cure to the problem of mankind.
अनि मानिस जातिको समस्याको समाधान तपाईँले पाउनु भएको छ।
You found a solution to the sin. The problem is sin. You have the solution now.
अनि तपाईँले पापको समाधान भेटाउनु भएको छ।
So you must go and share the solution to your people around you.
अनि तपाईँहरूले यो पापको समाधानको विषयमा तपाईँका मानिसहरूलाई तपाईँले बताउनु पर्छ।
I want to encourage you with a story of a brother, a young man, 20 years old.
अनि तपाईँहरूले एउटा 20 वर्षको जवान ब्रदरको कथाबाट उत्साह दिन चाहनुहुन्छ।
If you can show a photo of BJ, this brother from Nepal, in Nepal, BJ,
Vijay, अनि नेपालमा हुनुहुन्छ हाम्रो ब्रदर विजय, उहाँको विषयमा तपाईँहरूलाई उत्साह दिन चाहनुहुन्छ।
young man.
एकदम जवान।
I met him 1 year ago,
अनि उहाँलाई चाहिँ पास्टरले एक वर्ष अगाडि भेट्नु भएको थियो।
and I become friend with him because he can speak a little bit of English, so we became friends.
अनि उहाँले चाहिँ अङ्ग्रेजी अलिकति बोल्नु भएको कारणले पास्टर उहाँसँग साथी बन्नुभयो।
Recently, I visited Nepal during Deepavali, and I meet our brother again in the youth camp.
अनि यो जुन दीपावलीको समयमा पास्टर नेपाल जानुभएको थियो, त्यतिखेर क्याम्पमा चाहिँ उहाँले चाहिँ भेट्नु भएको थियो ब्रदरलाई।
I went to Sindhuli.
Sindhuli जानुभएको रहेछ।
Wow, I have the opportunity, the privilege, to see the damage to the highway from Kathmandu to Sindhuli because of the Rosa Khola, right?
Flood.
The flood, yes.
अनि
Rosi Khola.
उहाँ चाहिँ त्यो अवसर पनि पाउनुभयो होइन, त्यो बाढी पहिरोले चाहिँ त्यो सिन्धुलीको बाटोलाई पुर्याएको क्षति पनि उहाँले देख्नुभयो।
So he shared a testimony.
अनि उहाँले चाहिँ आफ्नो गवाई चाहिँ बाँड्नुभयो।
He only know Jesus maybe 2 years ago.
अनि उहाँले 2 वर्ष अगाडि मात्र येशूको बारेमा उहाँले जान्नुभएको थियो।
He has no purpose in his life before he know Jesus.
अनि येशूलाई उहाँले चिन्नु अगाडि जीवनमा उहाँको केही उद्देश्य लक्ष्य थिएन।
But after he come to know Jesus,
अनि उहाँले येशूलाई चाहिँ चिन्नु भएपछि
now his life has a purpose.
अनि उहाँको जीवनमा चाहिँ अहिले एउटा उद्देश्य छ।
And now he wants to tell people about Jesus.
अनि उहाँले चाहिँ अहिले मानिसहरूलाई येशूको बारेमा बताउँदै हुनुहुन्छ,
Because Jesus can give us a purpose in our life.
किनभने येशूले चाहिँ हाम्रो जीवनमा एउटा उद्देश्य दिनुहुन्छ।
Jesus gives us a reason to live.
अनि उहाँले चाहिँ हामीलाई जिउनुको एउटा कारण दिनुहुन्छ।
So this brother,
अनि यो ब्रदर हुनुहुन्छ Vijay,
he together with a group of youth,
अनि उहाँले चाहिँ एउटा जवानहरूको एउटा समूह बनाउनु भयो, भेला हुनुभयो।
they decided every week they will go and share gospel to people in Kathmandu.
अनि उहाँले चाहिँ हप्ताको एक दिन, प्रत्येक हप्ता एक दिन चाहिँ काठमाडौँमा चाहिँ मानिसहरूलाई सुसमाचार सुनाउने उहाँहरूले चाहिँ निश्चय गर्नुभयो।
So you can see Vijay, he go and talk to the stranger. Tell them, hello uncle, how are you?
अनि विजय भाइले चाहिँ अपरिचित अङ्कललाई चाहिँ उहाँले येशूको बारेमा बताउँदै हुनुहुन्छ।
Uncle, have you heard about Jesus?
अनि सोध्नुहुन्छ, अङ्कल तपाईँले येशूको बारेमा थाहा पाउनु भएको थियो, सुन्नुभएको थियो?
Uncle, Jesus loves you.
उहाँ अनि अङ्कल तपाईँलाई चाहिँ येशूले प्रेम गर्नुहुन्छ,
Do you want to believe in Jesus?
तपाईँले येशूमा विश्वास गर्न चाहनुहुन्छ?
You know?
त्यसरी चाहिँ उहाँले सुनाउनुहुन्छ।
So every week with a group of youth, they will go all over Kathmandu. They go to Bhaktapur, they go to Lalitpur, they go to Kathmandu. They go and share the gospel
अनि उहाँहरू युवाको समूहले प्रत्येक हप्ता हप्ताको एक दिन चाहिँ विभिन्न ठाउँमा गएर सुसमाचार प्रचार गर्नुहुन्छ।
to strangers.
त्यो अपरिचित व्यक्तिहरू, नयाँ अनि एक वर्षदेखि उहाँले चाहिँ यसरी गर्दै हुनुहुन्छ।
And he told me he has shared gospel together with a group. They have shared gospel to more than 1,000 people in Kathmandu.
अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो 1000 भन्दा बढी मानिसहरूलाई चाहिँ उहाँहरूले त्यसरी नै सुसमाचार सुनाउनु भएको छ।
And he has personally bring more than 10 person come to believe in Jesus.
अनि उहाँले चाहिँ व्यक्तिगत रूपमा 10 जनाभन्दा बढी व्यक्तिहरूलाई चाहिँ येशूमा विश्वासमा ल्याउनु भएको छ, ख्रिस्टमा चाहिँ।
He continued to share the gospel.
अनि उहाँले चाहिँ सुसमाचार सुनाउन छोड्नु भएको छैन, उहाँले चाहिँ समय छुट्याउनुहुन्छ त्यसको निम्ति।
He made the time. Once a week, he made the time. 2 hours, 3 hours, they go.
अनि हप्तामा एक दिन 2-3 घन्टा उहाँहरूले छुट्याएर उहाँहरू त्यसरी सुसमाचार सुनाउनुहुन्छ।
They go from house to house
अनि उहाँहरू घर घरमा गएर सुनाउनुहुन्छ, यही विषयमा, परमेश्वरको विषयमा, येशू ख्रीष्टको बारेमा अनि मानिसहरूको निम्ति उहाँहरूले प्रार्थना गर्नुहुन्छ।
to share. Pray for the people. Even though you know it is actually against the law to share the gospel publicly.
अनि तपाईँहरूलाई थाहा छ नेपालमा चाहिँ त्यसरी सुनाउनु चाहिँ कानुनको विरुद्धमा हो।
But we obey a higher law.
तर हामी चाहिँ त्यो नेपालको कानुनभन्दा पनि अझै उच्च स्तरको कानुनलाई चाहिँ हामी पछ्याइरहेका छौँ, पालन गरिरहेका छौँ।
We have to obey God. He is the God, Lord of Lords,
अनि हामी चाहिँ परमेश्वरको कानुनलाई, नियमलाई चाहिँ पछ्याएर जुन सुसमाचार सुनाउने कामहरू गरिरहेका छौँ।
to share the good news. So I told BJ, I said, BJ, be careful.
अनि उहाँले भन्नुभयो, विजय भाइ अलिकति सतर्क रहनुहोला।
I said, BJ, I will pray for you.
अनि उहाँले भन्नुभयो, विजय भाइ तपाईँको निम्ति प्रार्थना गर्नेछु।
I will remember you and all your friends. Every time you go share gospel, God will protect you.
अनि उहाँले प्रार्थनामा सम्झिनु हुनेछ, जब जब उहाँहरू सुसमाचारको निम्ति जानुहुनेछ परमेश्वरले उहाँहरूलाई सुरक्षामा राख्नुहुनेछ।
They are not afraid of being persecuted.
अनि उहाँहरू चाहिँ सताइने छु भन्ने कुरामा डराउनु भएको छैन,
Because of the love of God,
किनभने परमेश्वरको प्रेमको कारण
they dare to risk their life
अनि उनीहरूले आफ्नो जीवनलाई जोखिममा पार्न हिम्मत गरेका छन् अनि अरू मानिसहरूलाई सुसमाचार सुनाउनको निम्ति।
to share the good news to other people. Do you know you are free to share the gospel in Malaysia?
तपाईँलाई थाहा छ, तपाईँ मलेसियामा चाहिँ सुसमाचार सुनाउन स्वतन्त्र हुनुहुन्छ।
Don't worry. No need to be afraid to share gospel in Malaysia because you are not in Nepal, you're in Malaysia.
अनि मलेसियामा तपाईँहरू सुसमाचार सुनाउन नडराउनुहोस्, किनभने तपाईँहरू त्यसको निम्ति स्वतन्त्र हुनुहुन्छ।
No one can report you here.
अनि कसैले पनि तपाईँको विरुद्धमा चाहिँ उजुरी गर्ने छैन।
No one can complain about you if you tell them about Jesus.
अनि येशूको बारेमा तपाईँले सुनाउँदा तपाईँको विरुद्धमा कसैले पनि उजुरी गर्ने छैन।
So you are free to share the gospel here.
अनि तपाईँहरू यहाँ सुसमाचार सुनाउन स्वतन्त्र हुनुहुन्छ।
So you must seize the opportunity.
अनि तपाईँहरूले चाहिँ त्यो अवसरलाई चाहिँ देख्नुपर्छ, सुनाउन सक्नु।
So many Nepali here, thousands and thousands, they are here that they don't have the opportunity to hear the gospel.
अनि यहाँ हजारौँ हजार नेपालीहरू छन् जसले चाहिँ सुसमाचार सुन्ने अवसर पाएका छैनन्।
So all of us, you are God's ambassador.
अनि तपाईँहरू चाहिँ परमेश्वरको राजदूतहरू हुनुहुन्छ सुसमाचारको निम्ति।
You must take the opportunity
अनि तपाईँहरूले त्यो अवसरलाई चाहिँ तपाईँहरूले लिनुपर्ने हुन्छ।
before you go back Nepal.
तपाईँ नेपाल जानुभन्दा पहिला
You make sure every Nepali in your company hear about Jesus.
अनि तपाईँमा काम गर्ने कम्पनीको प्रत्येक नेपालीले चाहिँ यीशुको बारेमा चाहिँ सुन्न सकेको होस्।
Boleh kah?
हुन्छ?
Boleh ya?
बोले?
Okay, good.
Amen.
You give yourself the challenge.
अनि तपाईँले आफैले आफैलाई त्यो एउटा चुनौती दिनुहोस्।
Every person in your company, every Nepali in your company, they must hear about Jesus.
उनीहरू तपाईँको कम्पनीमा काम गर्ने प्रत्येक नेपालीले चाहिँ यीशुको बारेमा सुनेको होस्।
You know, God put you in that company for a purpose.
अनि परमेश्वरले तपाईँहरूलाई त्यो उद्देश्यको निम्ति त्यो कम्पनीमा राख्नु भएको छ। टप ग्लोभ र भाइटलमा चाहिँ अलिक कठिन हुनसक्छ, धेरै समय दिनुपर्छ होइन।
God did not put me in Top Glove. God put Pastor Bhupesh in Top Glove.
अनि परमेश्वरले चाहिँ पास्टर भूपेशलाई टप ग्लोभमा राख्नु भएको छ, उहाँको जिम्मा चाहिँ top glove.
When we meet Jesus next time,
अनि जब हामी पुनः यीशु ख्रिस्टलाई भेट्नेछौँ,
will Jesus ask Pastor Bong, why you never share gospel with the people in Top Glove?
अनि उहाँले सोध्नुहुनेछ, पास्टर बङ तपाईँले टप ग्लोभको मानिसहरूलाई किन सुसमाचार सुनाउनु भएन?
Will Jesus ask me?
के येशूले त्यो सोध्नुहुन्छ पास्टर बङलाई?
Or Jesus going to ask Pastor Bhupesh?
अथवा येशू ख्रिस्टले चाहिँ पास्टर भूपेशलाई सोध्नुहुनेछ?
Pastor Bhupesh,
अनि पास्टर भूपेशले,
I give you a job in Top Glove.
मैले चाहिँ तपाईँलाई टप ग्लोभमा चाहिँ जागिर दिएको,
Did you share gospel with the people in Top Glove?
अनि के तपाईँले टप ग्लोभका मानिसहरूलाई सुसमाचार सुनाउनु भयो?
God will make all of us responsible to the people around us.
अनि परमेश्वरले तपाईँ हामी सबैलाई चाहिँ जिम्मेवार बनाउनु भएको छ कि तपाईँका वरिपरिका मानिसहरूलाई हामीले सुसमाचार सुनाउन सकौँ।
God will not ask me because I don't work in Top Glove.
अनि तर परमेश्वरले उहाँलाई टप ग्लोभको निम्ति चाहिँ नियुक्त गर्नुभएको छैन।
God will ask Pastor Bhupesh.
उहाँले चाहिँ पास्टर भूपेशलाई चाहिँ त्यो नियुक्त गर्नुभएको छ।
You share gospel with everyone in Top Glove?
के तपाईँले चाहिँ प्रत्येक टप ग्लोभका मानिसहरूलाई सुसमाचार सुनाउनु भएको छ?
But you don't laugh at Pastor Bhupesh. God will also ask you. Huh?
अनि उहाँलाई मात्र नहेर्नुहोस्, तर यहाँ टप ग्लोभमा काम गर्ने अरू पनि हुनुहुन्छ र अन्य कम्पनीमा काम गर्ने हामी पनि छौँ।
So God will make us responsible.
र परमेश्वरले तपाईँ हामी प्रत्येकलाई चाहिँ जिम्मेवार बनाउनु भएको छ।
So this Christmas, brothers and sisters,
अनि यो क्रिसमसमा दाजुभाइ दिदीबहिनीहरू,
Christmas is a good opportunity.
अनि यो चाहिँ एउटा असल अवसर हो हाम्रो निम्ति।
Right? We celebrate Christmas.
अनि हामी जब क्रिसमसलाई चाहिँ उत्सवको रूपमा मनाउँछौँ,
Go and ask your friend, do you know what is Christmas?
अनि तपाईँले चाहिँ साथीहरूलाई भन्नुहोस्, तपाईँलाई केही क्रिसमसको बारेमा केही थाहा छ?
Do you know why we celebrate Christmas?
अनि तपाईँलाई थाहा छ किन हामी Christmas चाहिँ मनाउँछौँ?
Yeah? Many people have wrong idea about Christmas.
अनि धेरै मानिसहरूमा चाहिँ गलत बुझाइ छ क्रिसमसको बारेमा।
Like I say, the devil is very smart.
अनि उहाँले भन्दै हुनुहुन्थ्यो कि शैतान चाहिँ के छ धेरै,
He changed the star, the message of the star, to become horoscope.
अनि उसले चाहिँ अनि जसरी ताराहरूको अर्थ होइन, ग्रहहरूको अर्थलाई चाहिँ मेसेजलाई, सन्देशलाई उसले बदलेर चाहिँ राशिहरूमा परिवर्तन गरे जस्तै,
Christmas is about Jesus, but devil changed to Santa Claus.
अनि क्रिसमस चाहिँ नै यीशु ख्रिस्टको बारेमा हो, तर दुष्टले चाहिँ के गर्यो, सेन्टा क्लसको रूपमा चाहिँ त्यसलाई परिवर्तन गरिदियो अथवा चाहिँ त्यसलाई चाहिँ मोडिदियो अन्तै।
So the devil wants to change the message, the real meaning of Christmas.
अनि दुष्टले, शैतानले चाहिँ क्रिसमसको असल अर्थलाई चाहिँ ऊ अन्तै मोड्न चाहन्छ, बदल्न चाहन्छ।
So we should use Christmas as an opportunity to tell our friends about the real meaning of Christmas.
अनि हामीले चाहिँ क्रिसमसको अवसरमा हाम्रा मित्रहरूलाई, आफन्तजनहरूलाई असली क्रिसमसको अर्थ बुझाउन हामीले यो समयलाई चाहिँ सदुपयोग गर्नुपर्छ।
So you want to share the message of Christ to your friend next week when we come celebrate Christmas. Share with them, invite them to come to church. Amen?
अनि तपाईँहरूले चाहिँ आफ्नो मित्रहरूलाई होइन, साथीहरूलाई येशू ख्रिस्टको बारेमा बताउनको निम्ति त्यो आउने हप्ताको क्रिसमसको कार्यक्रमलाई तपाईँहरूले सदुपयोग गर्नुहोस्।
Invite your friends to come celebrate Christmas here on 25th of December.
अनि 25 तारिक पनि तपाईँले साथीहरूलाई यहाँ क्रिसमस मनाउनलाई तपाईँहरूले बोलाउन सक्नुहुन्छ।
Amen.
आमेन।
Can you think of one name or two names, some friends,
अनि तपाईँले चाहिँ एक अथवा दुईजना साथीहरूको नाम तपाईँले सम्झिन सक्नुहुन्छ।
that you want to share this week?
अनि यो हप्ता तपाईँले उहाँहरूलाई हाम्रो प्रभुको बारेमा, ख्रिस्टको बारेमा बताउन सक्नुहुन्छ।
And we pray.
अनि हामी प्रार्थना गर्नेछौँ।
Ask God to lead you to share with his friend.
अनि हामी प्रार्थना गर्नेछौँ कि परमेश्वरले तपाईँलाई त्यो अगुवाई दिन सकुन् कि तपाईँले त्यो मेसेज चाहिँ तपाईँको मित्रलाई सुनाउन सक्नुहुनेछ।
And pray for your friend
अनि हामी तपाईँको मित्रको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ,
that they will open their heart to Jesus.
अनि उनीहरूले चाहिँ आफ्नो हृदय येशूको निम्ति खोल्न सकुन्,
They will open to listen to you.
अनि उहाँहरूको हृदय चाहिँ खोलिएर तपाईँका कुराहरूलाई उनले सुन्न सकुन्।
Think of one or two names.
एउटा अथवा दुईटा नाम तपाईँहरूले याद गर्नुहोस् आफ्नो मनमा, दिमागमा।
Yeah, why don't we pray?
अनि हामी प्रार्थना गर्नेछौँ।
Pray for your friends.
अनि हामी तपाईँको त्यो तपाईँले सम्झिनु भएको मित्रको निम्ति हामी प्रार्थना गर्नेछौँ।
And most importantly, pray, ask God for the Holy Spirit
अनि एकदमै महत्त्वपूर्ण कुरा, हामी प्रार्थना गरौँ प्रभुमा कि त्यो पवित्र आत्माको सहायता र अगुवाई होस्, अनि तपाईँहरूलाई चाहिँ शक्ति दिनको निम्ति,
to empower you, give you the heart of compassion,
अनि तपाईँहरूलाई चाहिँ त्यो एउटा दयाको हृदय दिनको निम्ति, अनि त्यो प्रेमको हृदय दिनको निम्ति,
give you a heart of love, give you the heart, the courage, the boldness
अनि तपाईँहरूलाई आफ्नो हृदयमा चाहिँ त्यो साहस दिनको निम्ति,
to share the gospel with your friend. Amen.
अनि तपाईँले त्यो आफ्नो मित्रसँग परमेश्वरको सुसमाचार सुनाउनलाई आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
Hallelujah. Let's pray. Thank you, God. Hallelujah. We praise you, Father. For all my dear brothers and sisters here.
प्रभु, अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ सबै दाजुभाइ दिदीबहिनीहरू जो यहाँ हुनुहुन्छ,
Fill everyone here with the Holy Spirit
अनि सबैलाई प्रभु तपाईँले पवित्र आत्माद्वारा भर्नुहोस्।
so that we will reach out to our friends just like how God reaches out to us.
जसरी परमेश्वर तपाईँ हामीसम्म आइपुग्नुभयो त्यसरी नै हामी।